अध्यक्ष महोदयलाई थाहा, यसको संस्थापक अध्यक्ष दमन ढुङ्गाना थियो। बनाउने सिलसिलामा अब अलिकति बनाउनु पऱ्यो भन्ने क्रममा एउटा पद नलिई हुँदैन भन्दा तत्कालका लागि मैले उपाध्यक्षको पद स्वीकार गरेको हो। तर त्यो पद मेरो अन्य दलीय पद जस्तै सुसुप्त अवस्थामै रह्यो। अहिले यसको म सदस्य मात्रै हो। त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरो के हो भने, तर मलाई लाग्दछ कि गान्धीले जुन लड्ने तरिका बताएर गएका छन्, एउटा लड्ने तरिका बताएका छन्, एउटा लेनिनले माओत्सेतुङले बताएका छन्, एउटा गान्धीले जयप्रकाशले लोहियाले बताएका छन्। अब हिन्दुस्तानमा उनीहरूले अगाडि नारा बनाए। नारा बनाउनु उनीहरूको नारा के थियो, म हिन्दी भाषामै भन्छु अहिले। भारतका समाजवादीहरूको, गान्धीका परम्परामा हुर्किएका समाजवादीहरूको नारा थियो, हात हमारा नहीं उठेगा, हमला चाहे जैसा होगा। नम्बर 1, शान्तिपूर्ण प्रतिरोध, हात हमारा नहीं उठेगा, हमला चाहे जैसा होगा, मानेंगे नहीं, मारेंगे नहीं। तिमीहरूको कुरा मान्दा पनि मान्दैनौँ, तर हामी गोली पनि चलाउँदैनौँ। यस्ता थुप्रा नाराहरू थिए काशी विश्वविद्यालयमा पढ्ने लेख्ने क्रममा। तिनै नाराका साथ म हुर्किएँ र मलाई लाग्छ एउटा चरण सिद्धियो, जनयुद्ध पनि भयो, ओखलढुङ्गा काण्ड पनि भयो, झापा काण्ड पनि भयो, बर्रे काण्ड, थुप्रा काण्डबाट गुज्रेर हामी यहाँ पुगेका छौँ। जब हामीले यो लोकतन्त्रलाई यसका खतराबाट मुक्त गर्न छ भने हामीले अहिंसक सङ्घर्षको एउटा परिपाटी यहाँ बसाउनु परेको छ। अहिंसक सङ्घर्षको परिपाटी बनाउने क्रममा भारतका समाजवादी डाक्टर लोहिया भन्नुहुन्थ्यो, म जम्मा जम्मी 4 पटक अङ्ग्रेजको जेलमा गएँ, तर जवाहरलाल नेहरूको जेलमा 17 पटक गएँ। र उहाँ भन्नुहुन्थ्यो, कुनै लोकतन्त्रलाई जीवित राख्न छ भने अहिले जुन सडकमा भिडहरू आइरहेका छन्, त्यो भिड तपाईँले गोविन्द केसीका पालादेखि रवि लामिछाने समेतको पालामा देख्नुभयो। त्यो भिडले बिल्कुल निश्चित उद्देश्यका साथ जेल समेत जाने सङ्कल्प गर्नुपर्छ। मलाई लोकतन्त्रको खतरा भन्दाखेरि त्यसतर्फ म आज भन्न पाउँला भनेर भनेको थिएँ। गान्धी अध्ययन केन्द्रको मेरो पदका सिलसिलामा उल्लेख गराइदिएर यो भन्न पर्ने कुरा मैले पहिले नै भन्न आएँ। यसको लागि यसकी कोषाध्यक्ष अथवा नेत्री नानी नामु बास्तोलालाई म धन्यवाद दिन चाहन्छु। अब आज यस्ता बैठकहरू खास गरिकन ठुला नेताहरू, सबै पार्टीका ठुला नेताहरू बसेको बेलामा सम्बन्धित पार्टीका कार्यकर्ताहरूले आएर हल भरिदिने चलन छ। यी कार्यकर्ताहरू एक प्रकारले अङ्ग्रेजीमा शब्द छ क्याप्टिभ अडियन्स हुन्छ। ठुला नेताहरूको सभा भयो भने कुनै कार्यकर्ता 300-500 छन्, बढी पनि होला, हुर्र हुलुमाउँछ। त्यो परिपाटीबाट चाहिँ अलग गरेर साँच्चै नै नेतालाई मुख देखाउन नचाहने अथवा नेताले मुख हेर्नु भन्ने तीव्र वासना नहुने, तीव्र आकाङ्क्षा नहुने, किन मुख हेरिराख्दाखेरि भोलि टिकट दिन सजिलो हुन्छ, टिकट पाउन सजिलो हुन्छ, बाट मुक्त भएर अलिकति चर्चा परिचर्चा होस् भन्ने कुरा मैले संस्थाका अध्यक्ष र हाम्रो दीप कुमार उपाध्यायजीलाई र अर्को संस्थाका अध्यक्ष रतन कार्कीजीलाई व्यक्तिगत रूपमा आग्रह गरेको हो। अनि यसपछि यदि खास काङ्ग्रेसी नेता, कम्युनिस्ट नेतालाई नबोलाउने हो भने कसलाई बोलाउने भन्ने बारेमा मैले नै आदरणीय लोकराजजीले मान्नुहुन्छ मान्नुहुन्न, मान्नुहुन्छ भने उहाँलाई मैले उपाधि दिनुपर्दा आज म लोकतन्त्रको ऋषिको उपाधि दिन्छु। लोकतन्त्रको ऋषि। उहाँले लामो वर्षदेखि कहिले राजदूत पनि बन्नुभयो होला, त मुख्यतः प्राज्ञिक व्यक्तिका रूपमा लोकतन्त्रका मर्मका बारेमा लोकतन्त्रको प्रतिपक्ष बारेमा, दलहरूको बारेमा, नेतृत्वको बारेमा अनेकन पुस्तक लेख्नु भएको छ। अब समस्या के छ भने यहाँ लेखकहरूले लेखेका पुस्तक अक्सर उनीहरू मात्रै पढ्छन्, नेताहरूका पुग्दैन। त्यसैले पुस्तकका माध्यमबाट भन्दा पनि कमसेकम उहाँले आएर बोलेर दुई वचन हामीलाई भनिदिनु भयो भने समस्याको मर्ममा पुगौँला भन्ने मलाई लागेर लोकराजजीकै वरिपरि यो रहोस्। अब घनश्यामजीको जहाँसम्म कुरा छ, अलिकति मलाई पनि मिसेको हो। हामी त राजनीतिज्ञका माझमा पढैयाका माझमा लठैत जस्ता छौँ, राजनीतिक कार्यक्रम छौँ। त्यसैले हामी चाहिँ घुसपैठ गरेर आफ्नो कुरा भनौँ भनेर मात्रै आएको हो। यो कार्यक्रम लोकराजजीका निमित्त नै कमसेकम मैले, दिपकुमारजीले, रत्नजीले आत्मगत रूपमा आयोजन गरेको हो। लोकराजजीलाई यसरी आमन्त्रित गर्दा अघि युवा कञ्चन कुमारले भने जस्तै रामायण महाभारतको कुरा मेरा मनमा नआएको होइन, आएको हो। त्यो रामायण महाभारतमा किन त्यति बेलाका राजा महाराजाहरू ऋषि कहाँ गइरहेका छन्? किन? यो ऋषि भन्ने शब्द के हो? ऋषिको राजनीतिको के सम्बन्ध छ? र खास गरी वनवासका समयमा महाभारतको वन पर्वमा त्यति लामो विमर्श लोकतन्त्रका बारेमा, ईर्ष्याका बारेमा, दोषका बारेमा, धर्मका बारेमा, धर्मपत्नीको बारेमा ऋषिहरूका माझमा किन हुन्छ? मलाई त पुरानो जमानाको गुरुकुल जस्तै, पुरानो जमानाको आश्रम जस्तै आजका विश्वविद्यालयहरू पनि एक प्रकारको आश्रम र गुरुकुलको रूपमा चल्न पर्छ। र आश्रमको यस्तो नराम्रो राजनीतिकरण भएको छ आजको आश्रमको, आजका विश्वविद्यालयको। राजनीतिकरण त्यति खराब शब्द होइन, राजनीतिकरण त अझै व्यापक हुनुपर्नेछ। मलाई लाग्छ लोकतन्त्रलाई बलियो गर्न के चाहिन्छ भन्नुभयो भने राजनीतिकरण चाहिन्छ। प्रत्येक व्यक्तिले बोल्न सक्नु, प्रत्येक व्यक्तिले ठाउँमा हस्तक्षेप गर्न सक्नु राजनीति हो। ए यो गलत मान्छेलाई तिमीहरूले भिसी किन बनायो भन्न सक्नु, गलत नियुक्ति किन गर्न सक्यो भन्नु होला। जस्तै गोविन्द केसीले यसो नगर भन्नु राजनीति हो। राजनीति भनेको त्यो हो। राजनीतिकरण भएको छैन, दलीकरण भएको छ। त्यो चिन्ताको कुरो हो। दलभित्र पनि पहिले त आफ्नो दल, आफ्नो दलभित्र पनि आफ्नो गुट, आफ्नो गुटभित्र पनि खास चम्चा हाम्रो परिपाटीलाई समाप्त गरेको छ। यो छ। त्यो कुरा यस्ता कोठे गोष्ठीमा आउँछ। यो कोठे गोष्ठीको प्रेरणा पनि साथीहरूले सबैले, मैले, रत्नकाजी सबैले खास भन्नुहुन्छ भने कमरेड घनश्याम भूषाल जस्तै प्रतिबद्ध साथीबाट पाएका हुन्। कमरेड भूषालले मलाई टेलिफोनमा अन्यत्र सम्बोधन गर्दा जय नेपाल भन्नुहुन्छ, मैले जवाबमा उहाँलाई लाल सलाम भन्छु। यो पनि तपाईँहरूलाई आज म खबर गरिदिउँ। र दुवैजना एकअर्कालाई कमरेड त भन्छौँ नै। अब यहाँ जति पनि सवाल उठेका छन् त्यो सवालको सबभन्दा प्रमुख सवाल के छ भने के लेख लोकतन्त्र खतरामा छ त? यसमा हामी जाउँ। अब अहिले आएर त देशका शीर्षस्थ महापुरुषहरूले खतरामा छ भन्दैछन्। उहाँहरूले खतरामा छ किन भन्नुभएको थाहा छैन। तर उहाँहरूले खतरामा छ भनेपछि ठुलो मान्छेहरूले भनेपछि साँच्चै पत्याउनुपर्छ। उहाँहरू फेरि राजकाजको केन्द्रमा हुनुहुन्छ, साँच्चै नै खतरामा छ। यो खतरामा आउँदा त एउटा कुरा नहोस्। बाल्यावस्थामा हामीले पञ्चतन्त्रको एउटा कथा, पञ्चतन्त्रको होइन क्या, इसप नीतिको कथा पढ्थ्यौँ र गोठालोले सधैँ कराएर बाघ आयो बाघ आयो बाघ आयो भन्थ्यो अरे। मान्छे हुर्र कुदेर जाने, लाठी भाला खुकुरी तरवार लिएर जाँदा बाघ छैन। गोठालोले बल्ल हाँसिदिने। हुँदा हुँदा उसले एक पटक, दुई पटक, तिन पटक, चार पटक बारम्बार छक्क्याएपछि अब उसले बाघ आयो बाघ आयो भन्दा खास बाघ आएको दिन कोही पनि गएनन्। तपाईँले सुनेको होला। त्यसैले आज यो ख्याल ख्यालमा बाघ आयो बाघ आयो भन्दा साँच्चै बाघ आएको दिन हामी सुतेकै नरहौँ। प्रधानमन्त्री राष्ट्रपतिलाई धेरै फरक पर्दैन, उनीहरूले गिरफ्तार नै गरिए पनि हाउस एरेस्टमा गिरफ्तार गरिएला। देशमा अराजकता भयो, रक्तपात भयो भने हवाईजहाज लिएर विदेशमा जाला।
तपाईँ हामी त मार कहाँ पर्छौँ, याद राख्नु होला। बारम्बार जेल जानुभएका निस्किनुभएका मित्रहरूलाई देख्दैछु म। बारम्बार जेल गएका साथीहरूलाई जस्तै बानी परिसकेको भए पनि पुनः जेल जाँदा साह्रै राम्रो कहाँ लाग्ला, मलाई त लाग्ने छैन। यस्ता लक्षण छन् जसले लाग्दैछ कि लोकतन्त्र खतरामा छ। प्रधानमन्त्रीले भने भनेर होइन, मन्त्रीले भने भनेर होइन। किन खतरा केही त आधारभूत रूपमा छ। खतरा सुरुकै दिन छ। यस व्यवस्थाको तर्जुमा जसरी भएको छ, यो व्यवस्था जसरी बनेको छ, यो संविधान सभा जसरी आएको छ, खतरा त त्यसमै छ। के भएको थियो यसको ऐतिहासिक पृष्ठभूमिमा जाउँ। प्रथम संविधान सभाको चुनावमा, संविधान सभाको प्रथम चुनावमा भनौँ दुईटा संविधान जस्ता प्रकारले संविधान असफल भयो, आफू संविधान बनाउने प्रयास असफल भयो, तपाईँहरूलाई थाहा नै छ। धेरैले बिर्सिसक्यो होला। त्यस समयका तीनटा प्रमुख पार्टीको स्पष्टतः तीन किसिमको प्रस्ताव र दस्तावेज थियो। धेरै बिर्स्या जस्तो छ। प्रचण्डले नेतृत्व गर्नुभएको नेकपा माओवादी नेपालमा आज जस्तो संविधान कम्बोडियामा छ, भियतनाममा छ अथवा नर्थ कोरियामा छ, लगभग त्यस्तै संविधान बनाउने प्रस्ताव लिएर आउनुभएको थियो। त्यो प्रस्ताव अहिले नष्ट भएको छैन। तपाईँले संसदको पुस्तकालयमा देख्न सक्नुहुन्छ। तत्कालीन माओवादीको त्यो प्रस्ताव थियो। दोस्रो प्रस्ताव थियो, अलग अलग पार्टी भए तापनि काङ्ग्रेस र तत्कालीन एमाले करिब करिब बुर्जुवा लोकतन्त्रको, संसदीय लोकतन्त्रको आधार रूपलाई स्वीकार गरेर एकै नासको प्रस्ताव राखेका थिए। एउटाले प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव सम्भव भए, त्यो पनि सम्भव भनेको थियो, अर्कोले विशुद्ध संसदीय व्यवस्था भनेको थियो। तेस्रो शक्ति मधेसवादी शक्ति जो थियो, उसले सङ्घीय राज्यका पक्षमा जबरजस्त वकालत गर्दै सङ्घीय राज्यको परिमाण र स्थानीय सत्ताको अधिकार समेत विषयमा आफ्नो प्रस्ताव पास गरेका थियो। यी तीन प्रश्नमा वर्तमान संविधानमा उपस्थित शक्ति, वर्तमान संविधानका अंशियार, वर्तमान संविधानका स्टेक होल्डर भन्छन्, तिनमा मतैक्य छ त आज पनि? तत्कालीन एमालेका नेताहरू, म व्यक्तिको नाउँ नलिउँ, प्रधानमन्त्री लगायतका नेताहरू त्यस समय प्रचण्डद्वारा राखिएका प्रस्तावको उग्र विरोधी हुनुहुन्थ्यो सरकारको स्वरूपका बारेमा। मुखबाट अहिले पनि केही निस्किएको छैन। उहाँहरूको हालचाल, बोली वचन, त्योभन्दा पनि क्रियाकलाप देख्दा होइन त्यस विषयमा उहाँहरूका बिचमा मतैक्य भइसकेको हो कि जस्तो छ र मतभेद त साँच्चै नै साँघुरिएको छ, त्यसका लक्षण देखिराखेका छन्। अब त्यति बेलैकाको खिचाखानमा विवादमा अरू त अरू तत्कालीन संविधान सभाको नाम के राख्ने भन्ने कुरा भएको थियो। र तपाईँहरूलाई याद छैन होला, एउटा नाम संसद राखिया थिएन, विधायिका राखिएको थिएन। त्यो एउटा हामीलाई कार्ड दिन्छन्, त्यति बेला संसदमा म थिएँ, संविधान सभामा म थिएँ, कार्डमा समेत द्वयर्थक दुईटा शब्द जोडिएको थियो, संसद विधायिका। किन तत्कालीन माओवादी पार्टीको आग्रह के थियो, हामी त संसदवादी हुँदै होइन, हामी त संसदवादी हुँदै होइन, हामी त अर्कै हो। अब त्यो अर्कै के हो भन्ने बारेमा स्पष्टता थिएन। अर्कै के हो, त्यो अर्कै के हो भन्ने कुराको बारेमा बेला बेलामा आइरहेको छ प्रचण्डको अभिव्यक्ति। हामीले बनाउन खोजेको अवस्था त ड्याममा ड्याममा गर्ने भनेको यो त के रहेछ के रहेछ भन्नु, ड्यामका ड्याम दिने, बन्दुक पड्का जस्तै ड्याममा ड्याम। म उहाँको भावनाको निन्दा आलोचना के गर्दिनँ, त्यो यो प्रसङ्ग होइन। प्रसङ्ग के हो भने कुनै पनि संविधानले चिरञ्जीवी हुन, कुनै पनि व्यवस्थाले दिगो रहन, स्थिरता प्राप्त गर्न त्यसको न्यूनतम शर्त के हुन्छ भने संविधानका विषयमा सबै अंशीदारहरू, सबै हकदारहरू, सबै स्टेक होल्डर्समा न्यूनतम सहमति हुनुपर्छ। कमसेकम हामीले बेलायतको कुरा गर्छौँ, बेलायतलाई संसदीय व्यवस्थाको जननी भन्छौँ, जननी हो पनि, र त्यहीँका धेरै कुरा देखासेखी गर्छौँ। अर्को पोइन्ट, बेलायतमा संसदीय व्यवस्था किन सफल भयो भने बेलायतका जति पनि आपसमा द्वन्द्व शक्तिहरू थिए, ती द्वन्द्व शक्तिहरूका बीचमा एउटा न्यूनतम सहमति थियो। त्यहाँका मुख्य पार्टी पहिले रहेका कन्जर्भेटिभ पार्टी, लिबरल पार्टी र पछि आएर थपिएको लेबर पार्टी, यो 1920 को ताकाको कुरा हो। एक थोरै समयका लागि तिनवटा पार्टी त्यहाँ थिए, पछि फेरि लेबर लिबरलको एउटा अंश मिलेर अहिले पनि तिनवटा पार्टी छन् त्यहाँ छन्लाई, अब मुख्य दुई पार्टी भएको छ। यी सबै पार्टी व्यक्तिगत सम्पत्तिको प्रश्नमा, नागरिक अधिकारको प्रश्नमा, हडतालका प्रश्नमा, भोटिङ राइटका सवालमा आधारभूत झगडा थिए। त्यो मात्रै होइन, त्यस समयको सबभन्दा ज्वलन्त प्रश्न उपनिवेशवाद र साम्राज्यवादका विरुद्धमा लेबर पार्टीदेखि लिएर कन्जर्भेटिभ पार्टीसम्म सबै जुन भारतमा जुन अङ्ग्रेजले शोषण गरेको थियो, अफ्रिकामा जो बेलायतले शोषण गरेको थियो, विभिन्न मुलुकमा जो अङ्ग्रेजको उपनिवेशवाद थियो, जहाँबाट उनीहरूलाई प्रचुर आम्दानी थियो, लाभांश थियो, शोषण थियो, कोही बोल्दैन थियो। आज हाम्रो कमरेड घनश्यामजीले भने जस्तै भाते पुँजीवादका बारेमा कोही नबोले जस्तै त्यति बेला उपनिवेशवादको ज्वलन्त समस्या थियो, तर न लेबर पार्टी बोल्थ्यो न लेफ्ट पार्टी बोल्थ्यो। यो बडो जरुरी छ। शोषण सबैलाई प्रिय थियो र त्यो शोषणबाट प्राप्त भएको पैसाले त्यहाँको सबभन्दा त्यतिन्जेलको क्रान्तिकारी वर्ग मजदुर वर्गलाई उसको सुविधा बढाइदिन्थ्यो, तलब बढाइदिन्थ्यो, उसलाई पनि व्यवस्था स्वीकार्य भएको थियो। कमरेड लेनिनले त्यसको अध्ययन गरेर यो त aristocracy of working class, aristocracy of labour class बनाइदिए। उ बेला आलोचना गर्नुभयो। सबै त्यहाँका मजदुरसँग पनि गाडी हुन्थ्यो, फ्ल्याट हुन्थ्यो, घर हुन्थ्यो, घोडा हुन्थ्यो, केटाकेटीको पढाइ लेखाइको सुरक्षा थियो। फलस्वरूप इङ्ल्यान्डमा क्रान्ति भएन। अब आज छ अवस्था यहाँ। आज समस्या के छ भने नेताहरूको भाते पुँजीवादमा सहमति भए पनि आम जनता बेचैन छन्। कहिले तिनीहरू मधेसका नाममा उग्रपन्थी समूहसँग जान्छन्, कहिले क्रान्तिका नाममा उग्रपन्थी वामपन्थीसँग जान्छन्। त्यो तपाईँहरूले देखिरहेको। पुलिस, सिडिओ, कर्मचारीहरू नयाँ किसिमबाट कसरी शासन गर्ने त? अब त राजा प्रजा रहेनन्, अब त हामी सबै नागरिक हौँ भन्ने अनुभूति छैन। एकातिर यो कठोर वास्तविकता छ। अर्कोतिर जसलाई हामीले प्रजातन्त्र भन्छौँ, प्रजातन्त्रका नाममा जे जस्ता संस्थानहरू बनेका छन्, चाहे अख्तियार दुरुपयोग होस्, चाहे न्यायालय होस्, चाहे लोकसेवा आयोग होस्, र सर्वोपरि सबै लोकतान्त्रिक संस्थानहरूका के भन्छ, लोकतान्त्रिक संस्थानहरूको मातृ संस्था संसद होस्, कुनै पनि लोकतान्त्रिक संस्था आज देशमा सम्मानका हकदार छैनन्, गरिमामय छैनन्। किन? लोकतन्त्र भनेको एउटा पुस्तकको नाम होइन। लोकतन्त्र भनेको कुनै विधायिकाले ताली बजाएर बनाउने विधेयक पनि होइन। त्यो हो, त्यो चाहिन्छ। लोकतन्त्र भनेको के हो भने संविधानले निर्देशित गरेको, संविधानले खडा गरेका इन्स्टिट्युसन्स, संस्थानहरूको स्वायत्तता र शक्ति हो। जनताले त 5 वर्षमा भोट दिन्छ, मोटामोटी चुपचाप रहन्छ। र मुख्यतः सरकारले तलमाथि गरेकोमा सर्वोच्चले नियन्त्रण गर्छ गर्दैन। मन्त्रीले मनपरी नै गर्न खोज्दा पनि मेरो विरोधीलाई पक्ड भन्दा पनि पुलिसमा त्यो नपक्ड्ने आत्मविश्वास छ कि छैन। सर्वोपरि संसदमा ठिक ढङ्गले प्रश्नोत्तर हुन्छ हुँदैन। प्रधानमन्त्री संसदप्रति जिम्मेदार छन् कि छैन? प्रधानमन्त्री संसदको कटघरामा कतिपटक उभिन्छन्, कतिपटक जवाब दिन्छन्? प्रतिनिधि सभाको नियमावलीले प्रधानमन्त्रीले उभिएर प्रश्नोत्तरको जवाब दिनुपर्ने भन्ने छ, त्यो छैन। संसदमा प्रधानमन्त्री उपस्थित नभएपछि, मन्त्री उपस्थित नभएपछि उनीहरूले संसदको आत्मा अनुसार संसदलाई महत्त्व नदिएपछि संसदप्रति सिङ्गो जनता उदासीन हुन्छन्, निराश हुन्छन् र संसद बिस्तारी एउटा रबर स्टाम्प हुन थाल्छ। त्यस दृष्टिले यस्तो संसदको राष्ट्रिय पञ्चायतभन्दा फरक हुँदैन। राष्ट्रिय पञ्चायतमा पनि कानुन बन्थ्यो, मलाई थाहा छैन। प्रत्येक देशमा कानुन बनाउनु देखावटी एउटा सभा हुन्छ र संसदको जुन गरिमा बेलायतमा छ, संसदमा बोलेका कुराले जुन राष्ट्रिय जनमत बन्छ र बिग्रन्छ, त्यो हामीले नाम मात्र पनि प्रथम कदमै चाल्न सकेका छैनौँ। त्यसैले लोकतन्त्रमाथि खतरा छ। लोकतन्त्र किन खतरा छ भने, लोकतन्त्रमाथि खतरा छ किनभने यसरी संसदले गर्न सकेका कामप्रति सर्वोच्चले चेताउन सकेका छैन। लोकतन्त्रमाथि खतरा छ। गणतन्त्र आउँदा आउँदै पनि जिल्लाको शासन प्रणाली, सरकारको कार्य पद्धति, विभिन्न अड्डाहरूमा जनताको पहुँच सुध्रिएको अवस्था छैन। अझ जनताका आवश्यकता कुरा गर्ने भने अस्पताल झन् भाँडिएका छन्, शिक्षाको व्यापार झन् चर्किएको छ र जनता अजीब भएर प्रश्न गर्दैछन्, यसैको लागि हो त, यसैको लागि हामी सडकमा आयौँ त, यसैका लागि हाम्रा छोरा भए बलिदान भए त। त्यसैले लोकतन्त्रलाई खतरा छ। सञ्चारलाई नियन्त्रण गर्ने कुरा हुँदैछ, टेलिभिजनका एङ्करहरू समातिँदैछन् र त्यसलाई जनताले खप्न सकेका छैन। प्रदर्शन हुँदैछन्, त्यस्ता प्रदर्शन कति जिम्मेदार छन्, कति उत्पादनमूलक छन्, कति भोलि प्रत्युत्पादक होलान् त्यो भन्दिनँ म, अवस्था त्यो छ। त्यसैले गर्दा लोकतन्त्रलाई खतरा छ। पाकिस्तानका बारेमा मजाक छ। पाकिस्तानमा के भनिन्छ भने जुरुक्क नागरिक उठ्छ, प्रजा उठ्छ, जनता उठ्छन्, बिहान हेर्छन् सडक साफ छ, सडक स्वच्छ छ। अनि जनताले परस्पर भन्छन् कानी घुसी गरेर छिमेकीलाई भन्छ, ए राति त को भए जस्तो छ, सडक त बडो साफ छ भन्छ अरे। सुने होला तपाईँहरूले पाकिस्तानको कु। भन्दा सरकार निकम्मा भएपछि, केही नगरेपछि, काण्डका काण्ड भइरहेका छन्, कुनै काण्डको अपराधी नपक्डिएपछि, काण्डमा सरकारका बतियारहरू परेपछि र उन्मुक्ति पाएपछि अनि जनता त्यस सरकारप्रति उदासीन हुन्छन्। उनीहरूले आफ्नो कर्तव्य पनि बिर्सन्छन्, उनीहरूले आफ्नो अधिकार पनि बिर्सन्छन्। आज नेपालमा यही भइरहेको छ। त्यसकारण लोकतन्त्रको खतरा छ। अब यसका एउटा मैले माथि नै भने आधारभूत कारण छ। आधारभूत कारण के छ भने हाम्रो समाजमा अघि मित्रहरूले भने जस्तै भूपी शेरचनको कवितालाई कञ्चनले कोट गरे जस्तै, कञ्चन झाले अब त जुनसुकै गधालाई पनि हेर्दाखेरि हजुर भन्न मन लाग्छ भने जस्तै, पहेँलो कुरालाई गजुर र गधालाई गधा भन्ने बानी पऱ्यो भने जस्तै, यो बानी भूमि शेरचनले देखेकै मात्रै हुन्। लामो समयदेखि यो देशमा बानी छ, बानी थियो। के बानी थियो भने प्रत्येकले प्रत्येकलाई सुनाउने, कालको ओखती छैन, हुकुमको जवाब छैन। तपाईँहरूले सुनियो होला, यो राजतन्त्रको सबभन्दा प्रिय थोक हो हुकुम। राजाले भनेपछि, राजाको आसनमा बसेको मान्छेले भनेपछि, चाहे त्यो श्री 3 हुन्, चाहे श्री 5 हुन्, उनीहरूले बोलेपछि उनीहरूको कुरो ब्रह्मवाक्य, उनीहरूको कुरो मान्नै पर्छ भन्ने एउटा संस्कृति हो। त्यो संस्कृतिले हामीले थिचिएका छौँ र मिचिएका छौँ। यस संस्कृतिको समाजशास्त्रीहरूले, विद्वानहरूले प्रशस्त अध्ययन गर्नुभएको छ र यस संस्कृतिलाई अर्का किसिमबाट अझ नाटकीय शैलीले पनि विद्वानहरूले व्याख्या गर्नुभएको छ। विद्वानहरूले भन्नुभएको छ यो नेपाल जस्तो देशमा, भारत जस्तो देशमा, बङ्गलादेश जस्तो देशमा अथवा तेस्रो विश्वमा, दक्षिण एसियामा त लोकतन्त्र हुँदैन, यस देशमा त पितातन्त्र हुन्छ।
भन्दाखेरि पितातन्त्र भनेको छ। के भने पितालाई नसोधी 25 वर्ष पुगेको छोरीले बिहा गर्न पाउँदैन, 30 वर्ष पुगेको छोरोले बिहा गर्न पाउँदैन, सोध्नै पर्छ। मलाई त्यो मन्जुर छैन भने छोरो तम्सिन्छ। श्रीमती छान्न नपाउने छोरालाई प्रधानमन्त्री छान्ने अधिकारको के मतलब? किताब लेखेका छ एकजना आर्थर क्वेस्टर भन्ने प्रसिद्ध विद्वानले भारतमा लोकतन्त्रमा किताब लेखेका छ। जे कुरा पनि बाउलाई सोध्ने, हुँदा हुँदा देशको राष्ट्रिय नेताको नाम नै के छ? बापु। गान्धीलाई बापु भन्छ नि, भन्छ बापुतन्त्र। यो कसरी हुन्छ? बापुलाई थाहा होला। हाम्रो पनि समस्या के छ भने हामीले बापुतन्त्रका ठाउँमा लोकतन्त्रको ठाउँमा यो देशमा चाहेर नचाहेर नेतातन्त्र स्थापित गरिदिएका छौँ। अब बहुदलीय जनवादको मर्म कसलाई थाहा होला? मदन भण्डारीले ल्याएको प्रस्ताव कि त ओलीलाई थाहा होला कि त विद्या भण्डारीलाई थाहा होला। मनपरी लेख्ने घनश्यामको उल्लु हो, त्यसो मनपरी लेख्छ भने। अब संसदकै जननी लन्डनमा किसुनजीले पढाएर पढेर आएको शेरबहादुरजी, उसलाई थाहा नभए कसलाई थाहा हुन्छ? संसदीय व्यवस्थाको जानकार शेरबहादुर देउबा, बहुदलीय जनवादको जानकार विद्या र ओली। यो सत्य होइन, यही भावनामा देश बाँचेको छ। मैले यो भन्नु खोजेको, यसकारण लोकतन्त्रलाई खतरा छ। मैले अवस्था व्याख्या गरेँ, अरू केही पनि गर्न खोजेको थिएँ, अवस्था व्याख्या गरेँ। यसलाई अझ रोचक सहित यहाँ भन्न सकिन्छ, समय छैन, यसका बारेमा मानिसहरूले छलफल गरेका छन्। यस्तो अवस्था विद्यमान रह्यो भने कुन धारामा के लेखेर छोड्नुहोस्, हाम्रो संविधानका धारा कति सजिलै बटारिन्छन् भन्ने कुरा र हाम्रा राजनीतिक निर्णय कति सजिलै अदृश्य र अपारदर्शी हुन्छन् भन्ने कुराका लागि एनसेल र वाइट बडी सम्झिनु पर्दैन। खिलराज रेग्मी प्रधानमन्त्री बन्दा कति 20वटा कि 22वटा धारा रातो रात फेरिन्छ, तपाईँलाई थाहा होला। अघि उहाँले सङ्केत गर्न खोजेको कार्की, लोकमान सिंह कार्कीको आगमन जति रहस्यपूर्ण रह्यो, बहिर्गमन पनि त्यस्तै रहस्यपूर्ण रह्यो। त्यो ठिक र बेठिक भन्ने कुरा छैन, जनताको चासोको कुरामा यस किसिमको आगमन र बहिर्गमन रहस्यपूर्ण रह्यो भने प्रतिगमन हुन्छ। त्यसैले लोकतन्त्र खतरामा छ, यस कारणले खतरा छ। अब यो गनाउँदै अन्त पनि जान सकिन्छ। यसमा यसरी मैले एकातिर संस्कृतिको समस्या, पितातन्त्रको समस्या, बापुतन्त्रको समस्या, कालको खती छैन हुकुमको जवाब छैन भन्ने कुराको समस्या, अर्कोतिर हाम्रो उदासीनता, दलतन्त्र, नेतातन्त्र, यसमा हामी के गर्ने? एउटा कुरा त मलाई बडो घत लागेर अस्ति कमरेड घनश्यामले 4वटा 5वटा मिटिङमा लैसक्नु मलाई एकापट्टि घत लाग्यो, अर्कोपट्टि ईर्ष्या पनि लाग्यो। यो मिटिङमा त कम्युनिस्टको मात्रै ठेक्का छैन, धाइँदै मिटिङ गरौँ न भनेर। अनि यो डेमोक्रेटिक क्याम्पमा कसको कमिटी रहेछ भनेको एउटा कमिटी हाम्रो आदरणीय दिपकुमारजीको गोजीमा रहेछ, अर्को कमिटी हाम्रो रतन कार्कीको टोपीमा रहेछ। मैले उहाँलाई अनुरोध गरेँ, अनुरोध सजिलो भएन, बल्ल बल्ल त्यही पनि हल गरेर 2 दिनको नोटिसमा गर्नुभयो। दुवैलाई उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवस्था मलाई के लाग्छ भने यस अवस्थाका बारेमा चिन्तनीय हुनु परेको छ र चिन्ता हामीले मात्रै गर्ने छैन, यसमा प्राज्ञिक मान्छेहरूले पनि चिन्ता गर्नु परेको छ। मलाई के लाग्छ भने प्राज्ञिक मानिस र राजनैतिक कार्यकर्ताका बिचमा, प्राज्ञिक मान्छे र प्रबुद्ध बुद्धिजीवीका बिचमा, प्रोफेसर र पत्रकारका बिचमा कुराकानी भयो भने समस्या हल हुन्छ, एक हदसम्म समस्या हल हुन्छ। यो संस्कृत साहित्यको एउटा प्रसिद्ध नाटक छ, त्यहाँ राजा दुष्यन्त कण्व ऋषिको आश्रममा गएर कराउँछन्, ए कोही छ भनेर। उसलाई त फाइदै हुन्छ, भित्रबाट उही कि दुष्यन्तलाई निस्किन्छन्, शकुन्तला निस्किन्छन्। अब हरेक विश्वविद्यालयमा शकुन्तला ननिस्किउन्, तर राजालाई गएर ऋषिलाई खोज्ने जुन परिपाटी हो त्यसको सुन्दर वर्णन कालिदासले, वाल्मीकिले, व्यासले गरेका छन्। मलाई लाग्छ कि हाम्रो नेतृत्वले पनि, हाम्रो राजनीतिक कार्यकर्ताहरूले पनि टिकट मात्रै खोजेर हुँदैन, प्राविधिक मान्छेहरूलाई पनि खोज्नुपर्छ। त्यसतर्फ हाम्रो युवा नेता रत्न कार्कीजीको ध्यान गएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब संविधान जस्तो छ आइसकेको छ, जे जस्तै विवादहरू पनि आइसकेका छ। संविधानका विषयमा सबभन्दा चर्को असन्तोष त्यस बेला मधेसवादी दलहरूले देखाउनु भएको थियो, जनजाति पनि असन्तुष्ट थिए र उनीहरूले अहिले सरकारमा जान तसार मसार गरेर आदरणीय उपेन्द्र यादव त उपप्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँलाई थाहै छ। यस्तो अवस्थामा अब पुरानै शैलीले यो संविधानलाई फ्याँकिदिउँ उखेलिदिउँ भन्ने अवस्था देखिँदैन। एकातिर मुलुकमा भयङ्कर असन्तोष छ र यस संविधानको बारेमा गहन विमर्श र आलोचना प्रत्यालोचना देशभरि हुनुपर्छ। केही युवकहरूले, कञ्चन झा लगायत युवकहरूले संविधान दिवसका उपलक्ष्यमा मधेस आन्दोलनको राजधानीका रूपमा चिनिएको जनकपुरमा गोष्ठी पनि गर्दैछन्। यस्ता गोष्ठी खुब हुनुपर्छ। यस्तै गोष्ठीहरूबाट विचार अगाडि आउँछ, बादे बादे जाके सब चुप होता। त्यसैले मुख्यतः यस्ता गोष्ठीको श्रृङ्खला खुब बढोस् र जुन समाजमा प्रतिष्ठित रहेका बौद्धिक वर्गहरू छन् उनीहरूले ध्यान दृष्टि पुर्याएर आफ्ना दलका प्रति जे प्रतिबद्धता छ आफ्नो ठाउँमा राखेर दलभन्दा माथि उठेर मुलुकमा आइसकेको र आउन सक्ने खतराका उपर सोचौँ भन्ने हामी सबैको आशय हो। मलाई लाग्दछ यसका लागि सर्वप्रथम अघि कमरेड घनश्याम भुसालले मार्मिक ढङ्गबाट भने जस्तै यो काङ्ग्रेस कम्युनिस्टको लडाइँ बन्द गर्नुपर्छ। यो माले मण्डली मसाले एकै हुन् भन्ने, फेरि सत्तामा जानु पर्दाखेरि उनी माले मसालेलाई चोइट्याएर जाने जुन हाम्रो काङ्ग्रेसी परम्परा हो, र माले मसालेले पनि अरू कुरामा एकता गरे पनि नगरे पनि भारतीय पुँजीवादमा गर्ने। अघि मार्मिक ढङ्गले घनश्यामजीले भन्नुभयो, जानकारीको साथ भन्नुभयो, कुनै भ्रष्टाचारको निर्णय नै छैन जहाँ सबै दलका शीर्ष नेता सामेल नभएका हुन् भनेर ठोकेर भन्नु। यो मैले भने उहाँले भने है, म त्यसको मुद्दामा पर्न चाहन्छु म चाहिँ। भन्नु मैले के खोजेको भने यस्ता कुराका बारेमा विचार विमर्श गर्नलाई दलीय दायराबाट माथि हामी उठ्नै पर्छ। यसै पनि मेरो एकदम सुदृढ विश्वास के छ भने सोसल डेमोक्रेट र कम्युनिस्टहरूको झगडा प्रथम महायुद्धमा भएको थियो। पहिलो झगडा युद्धका समयमा हामीले आफ्नो राष्ट्रको सेवा गर्ने कि सिङ्गो मजदुर वर्गको अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने। दोस्रो झगडा थियो सोभियत युनियनमा लेनिनले गरेको क्रान्ति, बोल्सेविक रेभोल्युसनमा लेनिनले गरेको नेतृत्व, उनले अगाडि सारेको प्रस्ताव कतिसम्म ठिक। अब लेनिनले थालेको त्यो प्रयोग स्वयं सोभियत युनियनमा जीवित छैन। भन्दा social democracy versus Marxism, parliamentary democracy versus dictatorship of proletariat को जुन प्रश्न हो, अब इतिहासको गर्भमा गइसकेका छ। तर जुन सोभियत युनियनको विघटनपछि र त्यसपछिका यता झन्डै 30 वर्षमा, ठ्याक्कै 30 वर्ष पुग्यो, दुईटा शिक्षा विश्वभरि स्थापित छ। के स्थापित छ भने सोभियत युनियनको पतनको मुख्य कारण त्यहाँ लोकतन्त्र नहुनु हो। त्यहाँ लेख्ने बोल्ने आजादी मुलुकभित्र थिएन। ब्रेजनेभले गरेको गल्तीहरू कसैले उनलाई सुनाउँदैन थियो। ब्रेजनेभका पालामा अफगानिस्तानमा उनले आक्रमण गरे। भनिन्छ भियतनाममा अमेरिकाले भियतनाममा आक्रमण गरेर अमेरिकालाई थिलथिलो पारिदियो। भियतनामले अमेरिकालाई रक्तको आँसु बगाउन बाध्य गर्यो। तर भियतनामको बारेमा अमेरिकामा पनि आलोचना भयो। अमेरिकाका सबै जागरुक नागरिकले, बुद्धिजीवीले, त्यहाँका राजनीतिक कर्मीहरूले भियतनामका विरुद्धमा आन्दोलन गरे, नडराई आन्दोलन गरे। तिनताका हिन्दुस्तानमा समेत नारा लाग्थ्यो, तेरा नाम मेरा नाम सबका नाम भियतनाम, साम्राज्यवादी हस्तक्षेप बन्द गर भने। तर रुसमा गर्न सकेन कसैले। अफगानिस्तानमाथि रुसले गरेको आक्रमण गलत हो, अफगानिस्तान नै त्यो रक्तस्रावको कारण पर्यो, अत्यधिक खर्चाको कारण पर्यो, जसले सोभियत युनियन विघटन आज देखिँदैछ।
राजालाई त्यो कुरा किन उसैले भनेन नि? राजा भनेको तत्कालीन शासक, किन थाहा पाएन नि? फ्री प्रेस थिएन, फ्री इलेक्सन्स थिएन भन्दा अब त्यहाँ के कस्ता नीति लागू भए, कति लाटु लागू भए, अङ्ग्रेजले कति पाए, मजदुरले कति पाए, गरिबीको अवस्था के थियो, छोडिदिनुहोस्। यति देखिन्छ हामी त्यहाँको स्वास्थ्य अपेक्षाकृत अमेरिकाको भन्दा राम्रो थियो, त्यहाँको शिक्षा प्रणाली पनि काफी राम्रो थियो, याद राख्नु भएको कुरा तर लेख्ने बोल्ने आजादी थिएन। लेख्ने बोल्ने आजादी भएका देशमा गरिबी थियो, गैर बराबरी थियो, भ्रष्टाचार थियो र आउँथ्यो, भ्रष्टाचार गर्ने आउँथ्यो। जापानका प्रधानमन्त्रीले लकहुड काण्डमा राजीनामा दिनु पर्यो, वाटरगेट केसमा निक्सनले राजीनामा दिनु पऱ्यो, त्यो महाभियोग खतरा थियो। अमेरिकाको स्वास्थ्यको कारण त्यो हो। अमेरिकाको स्वास्थ्यको कारण भनेको त्यहाँका इन्स्टिट्युसन्सहरू पेन्टागनदेखि सर्वोच्चसम्मको आफ्नै इकाइ छ, आफ्नै अस्तित्व छ, आफ्नै स्वायत्तता छ। प्रेसको कति आजाद तपाईँलाई थाहै छ। भियतनामको लडाइँमा अमेरिकन सेनाले गरेको अत्याचार, माइलाई हत्याकाण्ड भन्ने नामी अत्याचार छ। युद्धका नियममा निहत्थालाई गोली चलाउनु हुँदैन भन्ने जेनेभा एग्रिमेन्ट अथवा यस्तै कुनै एग्रिमेन्ट छ। अमेरिकन सैनिकले निहत्था भियतनाममाथि आक्रमण गरे भनेर वर्षौँपछि अमेरिका मुद्दा चल्यो र अपराधीले दण्ड पाए। एउटा पत्रकार एन्डरसन भन्ने पत्रकारको उपलब्धि थियो, उनी अमर मानिन्छन् पत्रकारिताको इतिहासमा। भन्न मैले के खोजेको भने मुख्य झगडा सिद्धिसकेको छ। फोर फ्रिडमको रक्षा गर्नुहोस्, बोल्ने स्वतन्त्रता, पार्टी खोल्ने स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता, चुनाव गर्ने अधिकार र सामाजिक आर्थिक न्याय गर्नुहोस्। र मैले त बारम्बार अनेक मान्छेबाट भनेको छु, काङ्ग्रेस कम्युनिस्टको झगडाको त्यो चरण सिद्धियो, जहाँ माले मण्डले भनिदियो। अब नयाँ चरण सुरु हुन्छ। के हो भने हामीले काङ्ग्रेस कम्युनिस्टले भने जस्तै सामाजिक आर्थिक न्यायको एजेन्डाको झन्डा उठाउनुपर्छ। त्यस्तै कम्युनिस्टहरूले पनि हिजो जे हो बहुदलीय जनवादको मर्म यही हो भनेर लेख्ने आजादी, पार्टी गर्ने आजादी, बोल्ने आजादी, सर्वोच्चको सर्वोच्च स्वीकार गर्नुपर्छ। यसपछि जुन सोसल डेमोक्रेसीको नयाँ परिभाषा आउँछ त्यो नै हो समाजवाद। म त्यो कुरा यस मञ्चमा फेरि दोहोऱ्याउन चाहन्छु। अहिलेलाई म के भन्छु भने यस संविधानलाई रक्षा गर्ने जिम्मेदारी र विकसित गर्ने जिम्मेदारी सबै आन्दोलनकारीका बीचमा छ। त्यसैले एमालेको गैर भाटे नेतृत्वले, काङ्ग्रेसभित्रका ऊर्जस्वी तत्त्वले मधेसवादीले पनि अगाडि सरेर यस संविधानलाई चाहिने संशोधन के हुन्, एकै दिनमा संशोधन नहोला, ती संशोधन रूपरेखा जनताको अगाडि राख्नुपर्छ। थुप्रा कमी कमजोरी छ संविधानमा, प्रश्न मधेसको मात्रै छैन, मधेस एउटा प्रश्न हो, मधेस बाहेक पनि थुप्रा प्रश्न छन्। यो हतारमा हडबडीको बिहा कनपटीमा सेनोर भन्छ हाम्रो मधेसीमा, त्यस्तो पनि संविधान लेखिएको छ। सार्वभौम सत्ता रहने कति भन्ने कुरो 25-26 ठाउँमा लेखा छ। कस्तो भय? भय, आतङ्क र अनिश्चयका बिचमा लेखिएको संविधान हो। त्यसलाई कम्युनिस्टले र त्यसलाई मधेसले मात्रै होइन, म जस्ता मान्छेले नै विरोध गरेका थिए। त्यसैले संविधान तर जहाँ पुग्न पुगिसक्यो, संविधान पुगेर मुलुकमा शान्ति र स्थिरता आएको भए ठुल्ठुला कुरा गर्न सकिन्थ्यो। अहिले त यो संविधानको रक्षा मात्र गर्दा पनि लोकतन्त्रको रक्षा हुन्छ। अब यो रक्षा कसरी गर्ने? मलाई लाग्छ रक्षाको पहिलो कदम यही गोष्ठी हो। र यो गोष्ठी काङ्ग्रेसले कम्युनिस्टको जिम्मा छोड्नु भएन। यो गोष्ठीमा आम नागरिकले पहल गर्नुपर्छ, बुद्धिजीवीले पहल गर्नुपर्छ। अब यो यसै पनि अब जो गर्ने काम गरिहालियो, नाम जस प्रतिष्ठा जति पनि छ भन्ने छ, त्यसो नामै लिएर भन्दा हाम्रो आदरणीय हरिहर गिरी जस्ताले पहल गर्नुपर्छ, हामीलाई छोडिदिएर हुँदैन। उहाँको त टिकट र चुनावको आश र त्रास हराइसक्यो होला, मौका गइसक्यो। अरू थुप्रा बुद्धिजीवी देख्दैछु म यहाँ, धेरैको नाम लेख्दा ईर्ष्याको विषय होला। र हामीले साना साना गोष्ठी 5 जना भए पनि 10 जना भए पनि संविधानका विषयमा चलाउनुपर्छ। अहिले नै संविधान आएको थियो तपाईँहरूले भन्नुपर्छ। यो मैले हृदयदेखि यो कुरा भनेको हो। र कुनै जमानामा तत्कालीन राजाहरू, तत्कालीन नेताहरूले ऋषिसँग विमर्श गर्न गए जस्तै ऋषिका बिचमा हामी ससङ्कोच विनम्र भावले जानुपर्छ र ऋषिहरूले पनि सङ्कोच नमानी आफ्ना उत्तरार्धमा केही शिक्षा दिएर जाउँ।
भने जस्तै मृत्युशय्यामा पुगेका विभीषणले मृत्युशय्यामा समेत पनि विभीषण भन्न आएछ, भीष्म पितामहले मर्दा मर्दै पनि शान्ति पर्वमा उपदेश दिएर गए जस्तै सरशय्यामा बसेका अब भीष्म पनि ब्रह्मचारी थिए, अर्धऋषि थिए, उनले गरेका गल्ती पनि स्वीकार गर्थे। त्यस्तैले अब भीष्म पितामह त भन्न मिल्दैन, आजका गुरु भन्न मिल्ने, आजका कुलगुरु भन्न मिल्ने जो हाम्रा लोकराज दलाल, चैतन्य मिश्रा जस्ता बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कर्म गर्न आवश्यक छ। स्मरणीय छ, देशको कुनै पनि नेताभन्दा पहिले देशमा संविधान सभा चाहिएको छ, देशमा गणतन्त्र चाहिएको छ। त्यो भएर के बिग्रिँदैन भन्नेमा हाम्रा प्राध्यापकहरू नै थिए। मलाई सम्झना भएसम्म लोकराजी हुनुहुन्थ्यो, कृष्ण खनाल हुनुहुन्थ्यो, अग्रज बुद्धिजीवी हाम्रो दमन ढुङ्गानाजी हुनुहुन्थ्यो। राजनीतिक माथाले मान्छे त्यसपछि हाम हाले, हामीहरूले त्यसपछि हाम खान थाल्यौँ। मैले यो भित्रबाट महसुस गरेर आज यो कुरा भनेको र म यहाँ ठुल्ठुला सजग र सतर्क साथीहरूलाई देख्दैछु। ती सब सजग साथीहरूलाई के भन्छु भने यो राजनीतिलाई दलको पेबा बन्न नदिनुहोस्, राजनीति तपाईँको चिज हो। अन्तिम 2 मिनटको कुरा भनेर भन्न चाहन्छु, राजनीति त अझ फैलिनु परेको छ। राजनीतिमा चासो राख्ने 1000 5000 मान्छेले पुग्दैन। तपाईँले ट्याक्स तिरिराख्नु भएको छ, त्यो राजनीति हो। दुधको भाउ तपाईँलाई नसोधी बढाइन्छ, त्यो राजनीति हो। सुनका तस्कर हराउँछन्, त्यो राजनीति हो। स्कुलमा टिचर टाइममा जाँदैन सरकारी स्कुलमा, त्यहाँ हस्तक्षेप गर्नु राजनीति हो। स्वास्थ्य केन्द्रमा डाक्टर पुग्दैन, त्यो राजनीति हो। त्यो डाक्टरलाई कसैले कारवाही गर्दैन। किन कारवाही गर्दैन भने उसले भोट दिएर जिताओस् एमालेलाई, एमाले कारवाही गर्छु भने काङ्ग्रेसमा जान्छु भन्छ, काङ्ग्रेस र एमाले दुवै मिलिए पनि मधेसी पार्टी खुलेको छैन र भन्छ। त्यसैले यो जुन राजनीतिले गर्दाखेरि आज विषाक्त बनाइसकेको छ, पल्युट गराइसकेको छ, पल्युट भन्छ के भन्छ, पल्युट गराइसकेको छ, त्यो गाउँसम्म पनि पुगेको छ। बापरे बाप, गलत काम गरेको मान्छेले के भन्छ, हजुर म त काङ्ग्रेसी हो नि, हजुरको पार्टी हो नि भन्छ। ए काङ्ग्रेस त होस्, जेल परिस पनि तँलाई एउटा टिफिन क्यारियरमा खाना ल्याइदिउँला, कानुनको शासन त कानुनको शासन हुन्छ नि भन्ने स्थिति हामीले नेतालाई गर्न सकेका छैनौँ। अब म अन्तिम एउटा कुरा सुनाइदिएर जान्छु। पञ्चायतकालको आखिरी वर्षमा थियो, सत्य घटना हो, कृपया अखबारमा छापिदिनु होला अखबारवाले हुनुहुन्छ भने। सिरा जिल्लामा बडो हल्ली खल्ली गरेर डाक्टर रमन नारायण भन्ने विद्वान बुद्धिजीवी त्यहाँ तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो। त्योभन्दा पहिले त्यहाँ मण्डले भन्न मिल्ने नाउँ लिनु ठिक हुँदैन, पुरै प्रशासनको बलमा राजनीति गरिरहेका साथीहरू राष्ट्रिय पञ्चायत सदस्य थिए। यसबाट रमन नारायणजीले एकदम बोलचाल पनि गर्नुभयो। बल्ल बल्ल त्यो एउटा मोबाइल त आइसकेका थिएन, मोबाइलभन्दा पहिले वायरलेस टाइपको छोटो फोन आउँथ्यो, देख्नुभएको होला तपाईँहरूले, काट जहाँबाट पनि फोन गर्न सकिन्थ्यो जसलाई पनि। यत्रो फोन बोकेर चुनावमा हुनुहुन्थ्यो। जनताले कुनै पिरमर्का कुरा गरे भने तुरन्त पञ्चायत अफिस गएर बात गर्नु भन्नुहुन्थ्यो, उतापट्टि को हुनुहुन्थ्यो थाहा छैन, तुरन्त दरबारमा बात गर्नु भन्नुहुन्थ्यो। सजिलै चुनाव जित्नुभयो, सजिलै चुनाव जित्नुभयो। तर नभन्दै पुराना नेता पृथक हुनुहुन्थ्यो, प्रश्न बोल्नुहुन्थ्यो, उत्तर दिनुहुन्थ्यो, प्रश्नको जवाब दिनुहुन्थ्यो। प्रश्नको जवाब दिनु टेढो आँखाले हेर्दा ए यसले मसँग गफ गर्ने भन्नु हुँदैन थियो, कति कहलिए रे भन्नुहुन्थ्यो, झार्नुहुन्थ्यो। असाध्यै नै विवेकशील र प्रखर सांसद हुनुभयो। तर उहाँ सांसद भएको 6-8 महिनामा एक दिन समस्या पर्यो। के समस्या पर्यो भने वैशाख महिनामा त्यति बेला, अहिले पनि थोर हो, त्यति बेला चर्को छैन, गाउँमा गोरु चोरी हुन्छ। ठिक खेत चाहिने बेलामा, खेत गर्न गोरु चाहिने बेलामा भारत र नेपालको बोर्डरमा गोरु चोरी बडा राम्रो व्यवसाय हुन्छ, चोरी हुँदै व्यवसाय हुन्छ। दौडेर दुईटा आयो भोटर, दौडेर उहाँको भोटर थियो, यो नेताजी, यो नेताजी, यो मन्त्रीजी, संसदलाई मन्त्री भन्ने चलन छ, सांसद भनेर मन्त्री भन्नु, हमरो दुईटा बरा चोराइदियो, मेरो दुईटा गोरु चोर हो भन्नुभयो। अलिअलि मैथिली त बुझ्नुहुन्छ होला नि तपाईँहरू, नबुझे पनि बुझ्नुहोस् न, के को डेमोक्रेसी बाँच्छ। हमर दुईटा बरा चोरायो नि भन्नुभयो, त्यो नबुझे बाँच्दैन डेमोक्रेसी। अनि उहाँले भन्नुभयो चोराएको त भएछ फेरि। त्यति बेलामा के हुन्थ्यो भने गोरु चोरेर तपाईँलाई त्यहाँ गाउँघर थाहा छैन, जस्तै मानिलिउँ सुखीपुर भन्ने ठाउँ नेपालमा पर्छ, सिराहामा, सिराहाको पुरानो बजार हो।
के रोड भन्छ, हुलाकी रोडको एउटा केन्द्रीय बजार भन्थ्यो एउटा हो। त्यहाँबाट एक घन्टाको बाटो इन्डिया आउँछ। बरियारपट्टि भन्ने चाहिँ नेपालको बरियारपट्टिको पार लगानी हो बोर्डर। जसले जतिसुकै धाक लगाएर काँडा लगाउँछु दिवार लगाउँछु भने नि, अब कम्फा भूषालको प्रस्ताव छ दिवार लगाउनु पर्ने, काँडा लगाउनु पर्ने। अब कसले काँडा लगाइदिने? आफूसँग पैसा छैन, इन्डियाले आफै काँडा लगाउनु पर्यो कि चिनले पैसा दिनु पर्यो। काँडा लाग्नै सकेका छैन, लगाउनु त हामीले महेन्द्र के पार चाहिँ थालेको। काँडा नलागेको बोर्डरमा गोरु र गोरु लैजाने। बडा भला आदमी हुन्छन् चोरहरू। भोलिपल्ट एउटा चोरको मान्छे जान्छ गाउँमा, ए उहाँके बरद त बजारमा त कमसेकम 50,000 जोडामा बिक्तिए, तपाईँले गाउँमा त यसलाई बेचेको भए 50,000 बिक्थ्यो, बडा भलाम भेरी 10,000 ददियो, बरद कहिले आइँदैन भन्छ। कहिले पनि दुःख दिने गरी चोरी गर्दैन, 10,000 भोलि गोरु फर्काइदिन्छ। तपाईँले पत्ता लगाएर हाफको पनि हाफ दाम। यो इन्स्टिट्युसन हो, त्यो हरेक साल हुन्छ। पहिले प्रशस्त हुन्थ्यो, अब कम हुन्छ, अहिले पनि हुन्छ। अब त्यसले के गर्ने गृहस्थीले? इन्डियामा गोरु बाँधिराखेको छ, फर्स्ट क्लास गोरु चरिरहेको, कुछो दुख्ने बेले बुढिया हप्पा हरियर खाइए, दौडेर गयो रमनारायणले, ए हमर बडा चोरी भएले भनेर। त्यसले भनौँ कति अखै एसपी के फोन गरेछ, एसपी त डिएसपी हुन्थ्यो। हाम्रो गाउँले रिसाएर धौ यहाँ नेता एसपी के बापो नै आउन सक्थे, मन्तुरिया चोर के चिनै थिए भनौँ। चोरको सरदार थियो मन्तुरिया। उही सत्यनारायणको भन्दैछ, मन्तुरियाले फोन गरियो, हमार आदमी 10 के 5,000 कर देते। बुझ्नुभयो? मन्तुरिया चोरलाई गोरु चोरको नाइकेलाई फोन गरिदिनु भयो भने 10 के 5,000 कर देते। डम्बर नारायणले मन्तुरिया चिनेको थिएन। अर्को पटकमा चुनाव हार्नु भयो। यो मन्तुरिया चोरलाई नचिनिकन नचल्ने पञ्चायत व्यवस्थाको पुनरावृत्ति हुँदैछ, त्यसैले लोकतन्त्र खतरामा छ।